5000को कपडा किनेर लगाउनु भन्दा तपाईँहरू 1000को कपडा किनेर चाहिँ लगाउनुहोस्। 4000 रुपियाँ तपाईँ आफ्नो सेफ्टी एकाउन्टमा राख्नुहोस्। सोच्नुहोस्, त्यो 4000 पनि मैले कपडै लगाएँ है, तर तपाईँ अप्ठ्यारोमा पर्नुहोस् त, तपाईँ बिमार आजार हुनुहोस् त, त्यो 5000को कपडा काममा आउँदैन। तपाईँका एकाउन्टमा जब जिरो हुन्छ नि, तब बिमारी हुनुहुन्छ नि, तब छिमेकीसित तपाईँ पैसा माग्न जानुभयो भने पनि तपाईँले पाउनुहुन्न। तपाईँ गिर्लिक गिर्लिक भएर मर्नुहुन्छ हस्पिटलमा, तर माल कसैले दिँदैन है। त्यतिखेर त 4000 तपाईँको काममा आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? तपाईँ हस्पिटलमा जानुभयो भने तपाईँको त 5000को सुट हेरेर डाक्टरले इलाज गर्दैन। तपाईँको जेबमा कति पैसा छन् त्यो हेरेर तपाईँलाई इलाज गर्छ। र त्यही कारणले भन्छु म, पैसालाई जहाँ जरुरत छ ती खर्च गर्नु। 1000 रुपियाँको जुत्ता 500 रुपियाँ पनि लाउन सक्नुहुन्छ नि तपाईँ, 500 रुपियाँ बचाएर राख्नु। देखाउने जरुरत छ दुनियाँलाई। तपाईँ अप्ठ्यारोमा पर्दाखेरि ताली बजाउने उनीहरूले ताली, तर अप्ठ्यारो पर्दा तपाईँले आफै मेन्टेन गर्नुपर्छ। त्यही कारणले भन्छु म, 5000 रुपियाँ किन्ने जग्गामा 1000को किन्नु, 4000 बचाउनु। जहीँ पनि त्यसै गर्नु, हर टाइम तपाईँको एकाउन्टमा पैसा हुन्छन्। र यो भिडियो धेरैजनालाई सेयर गरिदिनुहोस्।